ए त्यो त्यस्तो पुरै छ नि, मात्रै फाल्छ।
तर लम्कीको गर्मी यस्तो छ कि मलाई कालो बनाइदियो, हेर्नु पुरा कालो।
हेर त घमेर आएँ। यस्तो गाउँ जस्तो सहरमा बस्न सक्छु म?
गाउँ जस्तो इन्डियामा गाउँ जस्तो आउने रहेछ कि।
काठमाडौँ बस्नु।
ओ मरे मरे, त्यो काठमाडौँ जान लान् फ्रीमा मस्तले, त्यो गाडीवाला लगिदिनु ला। ओ ओ ओ। ए मा ठोक्ला मुला। घरमा चाहिँ पाहुना आएको छैन एकैन धेरै दिनपछि, त्यो चाहिँ आज मासु डिउ खुवाइदिइरहेको पाहुनालाई। Hello everyone, welcome to my new vlog. I think सबजना सन्चै हुन्छ नि भने सन्चै छु भन्दै सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ त्यही 10 बज्न लाग्यो होइन। अनि मेरो सुभाष भाइ आएको थियो कि फेरि अस्ति नै हिजोको म काठमाडौँबाट आउँदाखेरि सुभाष भाइलाई भेटाउँछु भनेको थिएँ नि, त्यसमा चाहिँ एउटा क्लिप गायब थियो क्या, सुभाष भाइसँग भेटेको क्लिप। मैले भन्न चाहिँ भने सुभाष भाइलाई भेटाउँछु, तर क्लिप गायब भएर चाहिँ भाइले चाहिँ नराम्रो मान्यो। आज चाहिँ म भिडियो बनाउन जानुपर्ने छ, टिकटक भिडियो होइन। अनि टिकटक भिडियो बनाउन जानु छ आज। मैले बिन्ता बहिनीलाई भनेको छु, अनि बिन्ता बहिनी आउँदैछ।
यो कहाँ अहिले किन जोसिन लगाएर काठमाडौँ जाने अनि?
आइज यहाँ, मेरो भाइ यहाँ छ, हेर न यहीँ खाना अहिले बनाउन आयो मेरो भाइ, यही हो होइन, मेरो फेभरेट भाइ यही हो।
ए ट्याक्कै स्कुलबाट आएर कोचिङबाट फेरि।
यसको बर्थडे चाहिँ थियो, बर्थडेको दिन यसको मन दुखाएँ गरेँ मैले, तर मैले यसलाई सरी भनिसकेँ होइन।
के सरी, त्यस्ता कुराले सरी बनाउन केही हुँदैन।
र यो चाहिँ हाम्रो एकेन्द्र राजाको घर हो। हामी एकेन्द्रको राजाको घरमा अड्डा जमाउँछौँ जहिले नि। म चाहिँ काठमाडौँबाट आउँ या नआउँ, यहीँ घरमा भयो भने म यहीँ बस्छु, घर जाँदैन। तर आज चाहिँ ड्रेस धोखान, यो ड्रेस लगाएर सिधा टिकटक बनाउनु चल्ने हो। कसले धोयो नि यो लगाउँछु आज म।
दाइ यो पनि ट्याक्क काटेर एकेन दाइको है, सिधै एकेन दाइको ट्याक्क।
कट्टु पनि धुवाएर रहेछ नि त। कसले धोइदियो यो बिहान बिहान? कसले एकेन्द्रले? कुन लगाउने हो त यार, सब दामी लगाइज। अब चाहिँ म हजुरहरूलाई सिधा अब त्यो एकछिनपछि भेट्छु घर जाँदाखेरि, खाना खाँदाखेरि। अनि सिधै आज चाहिँ टिकटक बनाउनु गइन्छ, म थाहा भएन।
मैले भेट्टाइ त्यहाँ।
ए ल गाइस, अझै हामी खाना खान चल्दैनौँ पारामा है, फेरि पारा है मलाई बाटो कस्तो छ लडा बलाउ झन् गाउँमा गाउँ भन्न सकिन्न गाइस।
लड्यो त, अब यसरी लड्यो।
अब हजुरलाई म अब सिधा खाना खाएर बजार जाँदाखेरि भेट्छु। आज भिडियो बनाउन जानु पर्छ। ल हामीले चाहिँ आज मासु खाने प्लान गराएर एक्कासी घरमा आएको, मासु खान अब मासु ल्याउन जाँदैछ हामी चाहिँ। हाम्रो बुलेट चाहिँ यहीँ छ, तर एकचोटि एकजना यहाँ खाल्टोमा गिरेको थियो कि बाइक चलाउन नजानेर। बस्न अगाडि ल जाम, चल्दिएको हामी तिन भाइ पारामा।
म त अगाडि बस्छ, पछाडि बस्छ, के बनाइदिए
यस्तरी एकजनाको मोबाइल छ त एकजनाको मोबाइलबाट बनाउन 0.5बाट। मेरो मोबाइल त यस्तै छ।
भिडियो बनाउने त
भिडियो बनाउने आज चार्जिङ लगाउन लगाइछ।
भिडियो बनाउने चार्जिङ
अब हामी चाहिँ मासु ल्याएर खाएर अनि त्यसपछि फेरि
राम्रो
पनि हामी चाहिँ भिडियो बनाउने टाइममा हजुरहरूसँग मजाले भिडियो बनाउँदै जाने। आज चाहिँ सबजना आउँ सब, मतलब अब एलेक्स राजा चाहिँ काठमाडौँ जाँदैछ। ल हामी चाहिँ अब यहाँ टमाटर प्याज लग्छौँ, अनि यहाँदेखि मासु अर्डर चाहिँ गरिसक्यौँ तिन पाउ। अनि एके जोसले आज पैसा हाल्छ नि, एके जोसको पार्टी हो है आज भन्ने गरे होइन है, त्यो भनाइ मात्र हो। यहाँदेखि प्याज टमाटर लगेर हामीले चाहिँ मासु अर्डर गरेछौँ, मासु लगेर अनि हामी घर जान्छौँ। अब हजुरहरूलाई अब उतै घर गएर अनि त्यसपछि खानासाना खाएर सिधा टिकटक बनाउनु जाँदाखेरि भेट्छौँ। सो कस्तो लाग्छ हाम्रो भ्लग भनिदिनु होला कमेन्टमा सबैजनाले। अब हेरौँ ल हामी अब चल्दिएको हो चिकन ल्याउन। अब बस एकजनाको बेइज्जत क्यानो भनेर हो। ल अब
यो त हान्ने त स्टार्ट नभएको।
साथीहरूको बेइज्जत हान्नु मजा आउँछ कि। जे होस् लम्कीमा चाहिँ बुलेट पठाइरहेको हुन्छ हामीले भन्दा नि एकजनाले। अब हामीले 2 नम्बर गेटदेखि 1 नम्बर गेटदेखि बजारको 1 नम्बर गेटदेखि मासु लग्छौँ आधा केजी।
3 पाउ यहाँ बनाएन नि, काटिहाल्यो दाइले, फास्ट गरेर आउँछन् क्या एकदम।
भयो दाइ।
ल जा गर, पे गर, अनि मासु लगेर हामी अब घर जान्छौँ, अनि घरमा गएर तरपर गरेर खान्छौँ है गाइस। ल अब चाहिँ हामी घरतिर गयौँ।
कोही चलाउनु।
हाम्रो हातमा मासु छ गाइस, मसँग सब्जी, दाइसँग मासु। बुलेट पड्काउँदै घर गइन्छ, दबाएर खाइन्छ, अनि हामी टिकटक बनाउनको लागि मन्दिर आइन्छ। हामीहरूको चाहिँ खाना मासु अनि हाम्रो डिउ बिचराले आफ्नो सानो हालेर चाहिँ ठिक गुड। यहाँ हाम्रो पाहुना आछन्, हाम्रो घरमा चाहिँ पाहुना आछन् एकजना धेरै दिनपछि, त्यो चाहिँ आज मासु डिउ खुवाइदिइरहेको पाहुनालाई।
त्यो उठे गएर बस्नु त म
सो आज अब एकछिनमा हामी यहाँ खाना खाइसकेपछि हामी चाहिँ टिकटक बनाउन जाने भनेको छौँ। अनि टिकटक बनाउने भनेको छ, सोच त छ, अब के हुन्छ हेरौँ, सोच पुरा त हुन्छ, तर कहाँ जाने, लोकेसन कुन ठाउँ हो भन्ने हो। म त मन्दिरै जाने सोचिरहेको छु, किनकि मन्दिर नगएको धेरै दिन भइसक्यो। अब पूजासुजा पनि हुन्छ अनि भिडियो सिडियो बनाइन्छ भन्ने सोच हो। हेरौँ अब के हुन्छ, एकछिनमा खाना खाइसकेपछि सोचौँला। भयो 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 भयो, ल ल आवाज कम गर न गाइज। हामीले चाहिँ खाना खाएर निस्किनु लागेको होइन, सामान ल्याउनु जानु लाग्यो यिनको दिदीकोमा भल्का होइन। अनि त्यसपछि आएर हामी चाहिँ भिडियो बनाउन जान्छौँ। फाइनल्ली हामी भिडियो बनाउँछौँ एकजनाको मोबाइलबाट। मेरो मोबाइल त सानो छ गाइज, तर मेरो मोबाइलबाट पहिलेदेखि बनाएर भाइरल भएको, अब आफ्नो मोबाइललाई त बिर्सिनँ म, भोलि जस्तो बिर्न गाइज। अब हेर न कति पड्काउने, पड्काउन नसके। वा बुलेट, एकजनाको जस्तो बुलेट कसैको छैन गाइज। अँ पारा आज त गेट हालिसक्यो नि नगरपालिका। आज नुहाइदियो, अहिले चाहिँ हामी फेरि सामान लिएर आएर अनि नुहाउँछौँ, अनि नुहाएर चाहिँ हामी फेरि भिडियो बनाउन जान्छौँ हजुरहरूको अगाडि। ल अब उतै गएर भेट्नुपर्छ गाइस। फाइनल्ली कसको घरमा पायौँ, भल्काको घर। हामी चाहिँ अब यहाँदेखि सामान लगेर निस्किन्छौँ, सामान चाहिँ ल्याउन जान्छौँ। र यो चाहिँ हाम्रो भल्का हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो भल्कामा हामी चाहिँ आएको छौँ। साथीको दिदीको सामान ल्याउनु छ अरे क्या। हुन त मेरो साथी मभन्दा धेरै कान्छा भने त म चाहिँ 21 वर्षको है, अनि मेरो साथीको दिदी पनि 21 वर्षको हो। ऊ चाहिँ मेरो बहिनी नै हो भनौँ। यो घर कसरी चिन्नुहुन्छ भने कमेन्ट गरिदिनुहोस्। ल अब चाहिँ हामी यहाँ सामान लगेर यहाँदेखि निस्किन्छौँ दुई घरमा। त्यो अझ हामी जान लाग्यो, सामान चाहिँ यही हो। अनि ए कुरमुरे सुरमुरे केटीहरूको नाटक के आवाज कम गर्न आउँछ, बुलेट पाएँ भन्दैमा यस्तरी कुदाउँछ यो मान्छे। अब हेर्नुहोस्, केटीहरू मान्छेको नाटकै त हो नि। कुरमुरे, चिप्स, ललिपप, चक्लेट, आमामा, त्यही मात्र छ नि। हेर्नु यो कुरमुरे। अब हामी जाँदैछौँ एकेन्द्र र म घरतिर। अनि अब त्यहाँ घर गएर हामी चाहिँ सिधा भिडियो बनाउँदाखेरि भेट्नुपर्छ गाइज। अब है ल, अब हामी निस्किएको भल्कादेखि। म पुगिसकेँ हाम्रो टिकटक बनाउने ठाउँ। आमामा दामी बनाएको त यो मूर्तिलाई कलर सलर लगाएर। केटाहरू चाहिँ यहाँ छन्। ल तिमीहरूको नासो। ए कति कालो हो यार मभन्दा नि। विवेक, यिनीहरूको मुखै एउटा एउटै लाग्छ मलाई, काला काला मान्छेहरू देखेर। ल त्यो छिटो खाऊ नास्ता। भिडियो डाउनलोड गरेँ कि नै? कुन भिडियो बनाउने? खान्छ छैन। अब चाहिँ हामी यहाँ भिडियो बनाउँछौँ एकछिन, यिनीहरूलाई हेर नै।
खाउ पनि भन्न त बिल्ला नि हान्दैन लाने।
रन्काउ तिमीहरूकै छन् दिन। कहिले खाथ्यौ कि, अनुभव गरेको थियौ कि चटपटेको स्वाद?
सम्पत्ति खाएर आइयो।
ल अब एकछिनमा म हजुरहरूसँग भेट्छु गाइज, 2 मिनट टिकटक बनाइसकेर। हामीले होइन एकजनालाई काला बनाइदिउँ त्यहाँ रोकाइ रोकाइ। यहाँ चाहिँ भिडियो हुँदैछ।
कतिखेर हाँस्ने मैले? चाइ बन्द गर्न, बन्द गर्न, अब त कपरेट लाग्छ।
हेर कहाँबाट उठाया भिडियोमा देखा अहिले।
तिमी हेर्ने हुन्छौ?
आज लाग्यो भनेर सुनाउनु आएको।
सर्ट के
के बनाइदिएर आएको छौ त तिमी त्यहाँ जाऊ न पहिला।
म कसरी आउनु त चलाएर यिनलाई हेरेर रोकिनु कि नै यिनलाई लगेर हिँड्दिनु।
चलाउँदै आउनु
यस्तो गर्नु, हिँडेर रोकेर यस्तो गर्नु, अनि यहाँबाट अनि तिमीहरू यसरी बाइकमा चल्दै हाँस्दै आएर आउनु।
कन्टेन्ट।
बडा बो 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 बडा बो बो
ए मा ठोक्लाउ
बन्द
पड्काउन पायो भने त फेरि खतरा हुन्।
चढ्यो भने आउँदैन। राज नजाने। ढिलो जस्तो भयो दिदी भन्ने।
ढिलो भएन
अब हामी चाहिँ होइन गाइज, हामी चाहिँ अब एलेक्स अहिले काठमाडौँ जान लान् फ्रीमा, मस्तले त्यो गाडीवाला लगिदिउँला। फ्रीमा घुम्न पाउनु लान्, त्यही भएर दिल्ली यताउता यताउता गर्छन्। त्यही भएर अहिले चाहिँ जान लान्। खलासीले के भने, त्यो ड्राइभरले के भनेको छ, क्याबिनमा बसेस् फ्रीमा लैजान्छु खाना फ्री भन्दै।
तिमी आमाले लाग्छ
किनभने नजाऊ भने होइन गाइज मा, तर लम्कीको गर्मी यस्तो छ कि मलाई कालो बनाइदियो, हेर्नु पुरा कालो।
हेर त घमेर आएँ, यस्तो गाउँ जस्तो सहरमा बस्न सक्छु म?
गाउँ जस्तो यिनीहरूले गाउँ जस्तो
काठमाडौँ बस्ने यस्तो गाउँमा बस्छु म। यस्तो कस्तो कस्तो हुन्छ।
यसो टिकाएको थिएन एउटा।
2 3
कति भन?
ढिलो बाँकी झन् ढिलो गरेर।
अँ ए यार ढिलो भयो किन हो?
5 6 ए पट्टी पड्काउने आउने पड्काउने।
ए काला काला खान त्यही भएर होला। ल ल छिटो गर। विवेक यति काला भएछन् कि यहाँ काठमाडौँमा आएर हेर्ने, काठमाडौँबाट लम्कीमा
गोरो थियो कि
बनाउने के हो?
कति राम्रा थियो यार बनाउँदा।
ए के बनाउने हो?
किन तिमीले त भनेको के गराउनु लाग्यो त भइगयो त मेरो।
ए म सोल्युसन
ए एलेक्स आज यिनीहरूले जान्दिनँ होइनन् काठमाडौँ। भोलि जाउँला के हुन्न, नतिर त्यो गरिदिउँला नि, सब्जी सब्जी सब खाइदिउँला।
त्यो सब्जी साथी
बुढा त तेरो खानु बरु अचार
नगाल्दैन कस्तो गालिदिउँला नि, भलग बनाउला छन् कस्तो गालिदिन्छ है, कस्तो न्यामै न्यामै सेत्यामै
त्यो बोल्यो जे पायो त्यही लाज छैन
मेरा बाल आउला नि।
चमेराले खाएर बिचरा।
हेर त छाला पनि चाटिदियो है।
अँ भनेको भित्रै खाल्टो हालिदियो।
हजुर
ओइ यो नदिएको मैले अस्ति, म नदिएको अस्ति मैले यो
त्यही त
यो हेर्नु पुरा चाटिदियो आमा।
नदिएको
अझ हेमा त खाइदियो।
अझ टाँटेदेखि लाएँ।
फाल्नु मन रहेछ। अब म पनि काठमाडौँ जाने सोचिरहेको छु 2-3 दिनमा, सुर्खेत त्यही 20 गते जाने रहेछ, त्यही भएर अब हेरौँ के हुन्छ गाइस।
त्यही भएर बाल पाल्ने हो कि काठमाडौँ जाउँ भनेको कि 20 गते म पनि जाने कि सुर्खेत।
ल अब म हजुरहरूसँग एकछिनमा भेट्छु है, हजुरहरूसँग अब यहाँदेखि निस्किन्छौँ हामी।
मेरो लागि सब केटीहरू इन्तजार गर्नु है। यदि यो सुर्खेत आउने चापाती लाग्यो तिमीलाई?
अब घरतिर जाने टाइम भयो, नौटङ्की हेर यिनीहरूको।
ढकाइदिनु सक्ने भाइ
म लगाउँछु त।
तिम्रो मात्रै नपल्लो बाबु। तिमी यो खुट्टा हान्दै यो खुट्टा ए त्यो त्यस्तो पुरा छ नि उहाँ फाल्छ।
म खतरा फाल्छ त यसले।
हो
अँ खुट्टाको कति कतिवटा त खुट्टा फाल्छ।
ल जाऊँ। के लाग्छ अरे विवेक? अँ मलाई थाहा छ।
एउटै जाने जसरी रिटर्न गऱ्यो भने मजा आउने दोस्त।
मेरो मोबाइल हाल्ने घर छोडिदियोस् म घर जान्छु।
ल दोस्त।
ल हामी गयौँ है गाइस तिनजना। विवेक तिमी हिँडी हिँडी दाइलाई पनि कालो बनाइहाल्यौ। अँ ल हामी चाहिँ गएको गाइस एलेक्सलाई पुऱ्याउन। अब हजुरहरूलाई मैले अब एलेक्सको गाडी ठाउँ लगेर पुगाइदिन्छु। म पनि जाने हो 2-3 दिनमा।
भेटी गरे है
गाइस अहिले चाहिँ हामी एलेक्स भाइलाई पुऱ्याउन, एलेक्स दादालाई पुऱ्याउन जानु हौ। एकेन्द्र दादा होइन सरी एकेन्द्र दोस्त अनि एलेक्स दादालाई पुऱ्याउन जानु बाइकमा, फेरि बाइकमा होइन सरी घोडामा बुलेटमा। बस पार्क अब गाडी आउला अरे, रिच मान्छे पऱ्यो अनि त्यही भएर फ्रीमा जान्छन् क्या। यिनले गाडी भर्खर भर्खर किने खान्,
कसले तिमी फेरि
यिनले बस किने खान्। म पनि यिनकै नाम लिएर अस्ति नै फ्रीमा हो गाइस, फ्रीमा हो। एलेक्सको नाम बेच्नुपर्छ जहाँ पनि फ्री हो, गाडी पनि फ्री। कतिकै बस पार्क जान्न नि तिम्रो गाडी सोध्यौ तिमीले? जाउँ। अब हजुरहरूलाई म एलेक्सलाई गाडीमा बसाउँदाखेरि भेट्छु अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। आज एकजना काला भएर होला गन्जीमा हिँडेर हामीले चाहिँ एलेक्स दादालाई छोडेर जानु हौ।
है
ल है भाइ, एलेक्स दादा बिचराको मुखदेखि आँसु नै नाकदेखि सरी आँखादेखि आँसु आयो। यतै यतै जानु लाउँ।
हेलमेट
एलेक्स दादा हेलमेट दिनु ल। यहीँ चाहिँ जानु लान् मैले यिनलाई अब आउँदा भयो के।
ल ल त्यो राम्रो जान्छ म त
ल है दादा हामी गएको बाई। एलेक्स दादा बाई। चिसो पाइयो अब चाहिँ हजुरहरूलाई। एलेक्सलाई पुगाउने भनेर एकजना नपुऱ्याउने भनेर झ्याउ लगाएर हिँडिदियो। ठिक छ केही छैन, नजाऊ भन्दा अन्त गइरहन् जे पो गरौँ न। अब रमाइलो भयो भनौँ आज गर्मीमा तात्तिनु। कहाँ जानु यता एलेक्सलाई पुगाएर आयौँ। अब कहाँ हो कहाँ हेर्छौँ, अब कहाँ जान्छ हाम्रो गन्तव्य एक ठाउँमा हुन्न, बजार जाऊँ, बजारबाट अब कहाँ हुन्छ, जता हुन्छ हजुरहरूसँगै हुन्छ। हजुरहरूको लुरेडन कहिले टाढा हुँदैन, कहिले छुटिँदैन, हजुरहरूलाई थाहै छ। तर यो बुलेटमा बसेर चाकाबाट यस्तरी दुखिरहनु कि ह्यान्डसम देखिएको छ आज। चस्मा ल्याउनु बिर्सी, गलत भयो, नघुमाउ न, लिएर आउनु बुलेटमा धेरै छ पेट्रोल। हामी त रिच हो होइन गाइस, लम्कीमा एकेन रिच त म पनि रिच। एकेन जानु र म जानु एउटै हो। चस्मा चस्मा कहाँको चस्मा? घुमाउ न, एकैले लाउनु र मैले लाउनु एउटै हो गाइस। हेर्नुहोस्, ओ मागा हिरो हिरो हिरो। ओ बा हेर न बाइक पनि कस्तो छ। ओ ए भाइ ल मलाई छोडेर चल। ल अब हामी चाहिँ निस्केको बजारतिर गाइस। अब उतै गएपछि भेटौँ न, कहाँ गइन्छ हेरौँ। आजको मौसम हेर्नु न, पानी पर्ला पर्ला जस्तो भयो नि त, त्यही भएर दामी। हजुरहरूलाई मैले भनेको थिएँ कहाँ आउँछौँ कहाँ आउँछौँ, हेर्नुहोस् यहीँ आउँछौँ चिकन राइस खाना दबाएर। तर यहाँको चिकन राइस एकदम बेस्ट छ है, दामी। हाम्रो गौतम बुढा दाईको पनि दामी थियो, तर गौतम बुढा दाईले पैसा धेरै कमायो क्या, राख्ने ठाउँ भएन, अनि त्यही भएर आजभोलि बन्द गरिदिनु भयो। हो कि? अब हामी गएर यसपछि कहाँ निस्किन्छ साथी? कहाँ निस्किने भन्नु ल? डुल्न निस्किने होइन, डुल्न निस्किने हामी यसपछि यति खाएर हामी यहाँदेखि डुल्न निस्किन्छौँ। अनि म खाँदै भ्लग एडिट गर्छु अनि हजुरहरूलाई म हाल्छु। अब एकछिनमा भेट्छु म हजुरहरूसँग। अब चाहिँ हामी यहाँदेखि जान लागेको गाइस। चल हामी चाहिँ चट चाउ यहीँ खाने छौँ है। हामी चाहिँ चिकन राइस खाने ठाउँ यहाँको यो टिकापुर जाने रोडको यता साइडमा दामी मिल्छ। सबैजना आउनुहोस्, भिजिट गर्नुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्। र अब हामी यहाँदेखि डुल्न गइरहेको छौँ। कृपया हर्न बजाउनु भयो। लम्की चोकमा यति राम्रो राम्रो गाडीहरू आउँछन्, त्यो ठुक्न नि सक्छन् हाम्रो लम्की चोक। ल त्यो गाडी हाम्रो है गाइस। अहिले पो खाए जस्तो लाग्यो त्यहाँ, अगाएँ म अहिले, अगाएँ गाइस। चिकन राइस खाएर ल अब गन्तव्यमा पुगेर हजुरहरूसँग भेट्छु है गाइस। गन्तव्यमा पुगेर र मैले स्केटिङ खेल्न नपाएर नखेलेर चाहिँ मैले चाहिँ जुनियर भएँ यिनीहरूभन्दा खतरा खेलिदिन्थेँ। आजभोलि यिनलाई आउने रहेछ कि। ओ मरे मरे खतरा खेल्छन्। खै उल्टो मुखी दोस्, उल्टो मुखी दगुर न। ओ दगुर दगुर अब भङ भङ भङ। हेर्नु हेर्नु हेर्नु। आमा, ओ ओ जे पनि मेरो साथी हुने त मेरो नाक राखेन। ओ ओ माकडस दुईटी मात्र केटी छैन छैन नि अगाडि। आऊ यहाँभित्र। आमा म त चक्र आयो त। ऊ अब यस्तो घुम न, चक्कर आयो ए। यिनलाई हेरी हेरी गाइस चक्कर आयो मलाई। बहिनी तिमीलाई जुत्ता लगाएर आऊ भने होइन कि जुत्ता नलगाएर आऊ भने हौ। अँ बहिनी जुत्ता नलगाएर आऊ भने हौ तिमीलाई मैले। अँ, ओ मा सिकायो नि यस केटाले। यही त हो आउने, अरू के आउँछ र। अब बहिनी आएपछि बहिनीलाई पनि देखाउनुपर्छ गाइस। भ्लग धेरै लामो हुन्छ, त्यही भएर म बहिनीलाई छोटकरीमा देखाउँछु मिठोमा है। ओ ओ खै खै कस्तो गरे? ओ तर मान्छेले जे होस् यो चाहिँ खुबै सिके। मान्छेमा एउटा न एउटाको कला हुनुपर्छ गरे। ओ ओ ओ ओ थकाली पुऱ्याएको थियौँ एउटा बहिनीलाई पुऱ्याउन स्केटिङ खेल्ने ठाउँबाट। त्यो बहिनीलाई देखाएन क्या मैले, अब कुनै दिन देखाउला बहिनीलाई। अझ हामी अब गाउँतिर घरतिर जान लागेको।
दाइको घर पनि यहीँ छ है। यहाँको त थकालीपुरको बाटो मलाई त केही थाहै छैन, कहाँदेखि कहाँ पनि पुग्यौँ। थकालीपुर हो यो, भाले मार्दैन हेर्दा है, भाले मार्यो भने हेर्दा। मौसम चाहिँ आजको एकदम बेस्ट छ क्या, हेर्नु न। अब यस्तो मौसममा बुलेटमा चढेर ए अगाडि हेर मामा।
ए
ल आमा, हेर्नु न, देखाइरहेको छु यो त। ओ राइडर। अहिले चाहिँ म घर आइसकेँ यहाँ। एकजना चाहिँ कहाँ उसको सेटले बोलाएर चाहिँ उता गएछन्। अनि यो भाइ चाहिँ अझसम्म सुतिरहेन आमामा। अनि विवेक चाहिँ अहिले यहाँ आउँदैछन्, अब विवेकलाई आउनु दिनु अनि भेटघाट गरेर। सो त्यही हो, आज चाहिँ हाम्रो रमाइलो भयो दिनभरि, यताउता कहाँ कहाँ गयो, रात पऱ्यो, अब रुममा आइयो। अब साथी के गर्न गएछन् खै थाहा भएन, अहिले आउँछन्। अनि त्यही हो, एकछिनमा म हजुरहरूसँग फेरि पनि कहीँ जानु पऱ्यो भने भेट्छु, नत्र भ्लग इन्ड गरेर बस्छु म। त्यहाँसम्म भ्लग पोस्ट गर्छु है गाइस। अहिले चाहिँ बिहान भइसक्यो, त्यही अब 12 बजे भनौँ। अनि हिजो चाहिँ मलाई भ्लग इन्ड नगरेर सुत्दै थिएँ, मलाई पारामा हानिदिन्छु कहिले काहीँ त। अनि किन हो स्वर यो गाउँमा आएपछि स्वर सुकिहाल्ने क्या, काठमाडौँमा बोलेपछि ए ऊ, ऊ, यहाँ पनि स्वर सु होइन भने हेर्नु कसरी हेरेन हेर्नु। त्यही होइन गाइस, जतिले पनि हेर्नु भएको छ मेरो भ्लग सबैजनाले हेरिदिनुहोस् र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानललाई माथिभन्दा माथि माथि पुगाइदिनुहोस् भन्दै सबैजना बाई, टेक केयर गाइस, एभ्रिवानलाई बाई है। यति हेर नि त्यो चिनी।